नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट हाल्छौँ भने यहाँबाट स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक र कमेन्ट गरिदिनु होला। साथै यो च्यानलमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो यसमा चाहिँ मैले एउटा लिङ्क राखिदिएको छु, वाट्सएप लिङ्क, त्यो जोइन गरेर पनि यहाँहरूले चाहिँ हामी सँगसँगै को फ्री ट्रेडिङ वाच लिस्टहरू पाउन सक्नुहुन्छ भन्दै म आजको विषयवस्तुतिर लाग्छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेलाई विभिन्न टाइम फ्रेममा एनालिसिस गर्नेछु, आवरली टाइम फ्रेम र डेली टाइम फ्रेममा, साथसाथै केही टप गेनर्स स्टकहरूको पनि एनालिसिस गर्नेछु। त्यस कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे है। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 34.46 अङ्क साथै 2760.17 अङ्कमा बन्द दिएको अवस्था देख्छौँ। 1.246 प्रतिशतले चाहिँ बढेको देख्छौँ। 209वटा कम्पनी बढेको छ भने 39वटा कम्पनी घटेको छ। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो Supermadi hydro power company limited hydro पावरको, Rapti hydro and general construction limited hydro पावरको, अनि Bindabasini hydro power development company, Om Megashree pharmaceutical limited र यो केबिएल डिभेन्चर लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा परेका स्टकहरू Bhagwati hydro power development company limited, global bank debenture, Shubham power limited, Chirkhuwa hydro power company limited र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आजको टप टर्नओभरका साथ कारोबार गर्ने कम्पनीमा बिपिसिएल, निफ्रागेट, राधी, एनआइसी, एनआरएन लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार गर्ने पिएसएफ, एनआइसिएसएफ, आरएम1, पिआरएसएफ, एनआइसिए लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सनका कारोबार गर्ने कम्पनी मध्येमा बिपिसिएल, एनआइसिए, साहस, राधी, एनजिपिएल लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको सब इन्डेक्स र इन्डेक्सहरूलाई पनि हेरौँ। आजको यसरी सब इन्डेक्स हेर्छौँ भने सबै इन्डेक्सहरू बढेको देख्छौँ। आज कुनै पनि इन्डेक्स यसरी घटेको देख्दैनौँ, तर यो म्युचुअल फन्ड चाहिँ न्युट्रल भएको जुन देख्छौँ, कुनै बढेन पनि घटेन पनि। त्यसै गरी सब इन्डेक्सहरू पनि देख्छौँ भने सबैमा हरियो पोतिएको देख्छौँ। राम्रो हो, यो राम्रो सङ्केत हो। अब यो रह्यो मार्केट अपडेट। त्यसै गरी बजारलाई टेक्निकली पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आजको बजारलाई चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु र आज पनि त्यही सेम त्यस्तै त्यही स्ट्रेटेजीमा रहेको छ बजार। यहाँ देख्न सक्नुहुन्छ यसको सपोर्ट जोन रहेको छ यो 2440देखि लिएर यो 2580सम्मको सपोर्ट जोनबाट बाउन्स ब्याक दिएर यहाँबाट बढेर बजारले अहिले आएर यहाँ सपोर्ट लिएको थियो। यो देख्न सक्नुहुन्छ एकदम स्ट्रङ जोन रहेको छ यो सपोर्ट जोन। यो 2740देखि लिएर लगभग 2771सम्मको यो स्ट्रङ डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई अझै पनि के गरेको छ त, ब्रेकआउट गरेको छैन भनेपछि 2740लाई चाहिँ हल्का ग्रिन क्यान्डल स्टिकले ब्रेकआउट गरेको छ। अब भोलि यसलाई पनि ब्रेकआउट गरिदियो भने, यहाँसम्म ब्रेकआउट गरिदियो भने, लगभग 2771लाई पनि ब्रेकआउट गरिदियो भने हामी कन्फर्म हुन सक्छौँ कि बजार अब आगामी एउटा यहाँसम्म 2926सम्मको रेली दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर जबसम्म यसलाई ब्रेकआउट गर्दैन, अब भोलि पनि यस्तै क्यान्डल स्टिकले ब्रेकआउट गर्नु पर्यो अनि त्यसपछि चाहिँ हामी कन्फर्मेसन लिन सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ कन्फर्मेसनको लागि चाहिँ हतार नगर्दै ठिक होला जस्तो देखिन्छ है। त्यसै गरी यसमा पनि हेर्न सक्छौँ हामी, यो इन्ट्राडेमा पनि हेर्न सक्छौँ। यसबाट चाहिँ हामी छ्याङ्गै देख्छौँ। अझै यो सपोर्ट सेम रहेको छ 2660देखि लिएर इन्ट्राडेको यो 2660भन्दा तल झऱ्यो भने चाहिँ इन्ट्राडेको सर्ट टर्मको मैले पहिल्यै भन्दै आएको छु, यसको सपोर्ट जोन रहेको छ यो डिमान्ड जोन। योभन्दा तल झऱ्यो भने इन्ट्राडे पनि हाम्रो इन्ट्राडेको अहिलेको अवस्था छ सर्ट टर्म ट्रेडिङको पनि हामीले बन्द गर्छौँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो 2721बाट लिएर यो 2725सम्मको चाहिँ यसको ब्रेकआउट स्ट्रक्चर छ। यो स्ट्रक्चरलाई ब्रेकआउट गर्यो भने चाहिँ सर्ट टर्मको लागि तलतिर आयो भने त्यो पनि हामीले सर्ट टर्म अब हाम्रो कन्फर्मेसन छैन, सर्ट टर्मको लागि चाहिँ हामी लगानी गर्ने समय छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा यति राम्रो भएको छ, यहीँबाट बाउन्स ब्याक दिएको छ। अब भोलिका दिनमा यो 2978, अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकआउट गरिदियो भने हायर हाई बनेर फेरि बजारले चाहिँ के गर्छ त, तलतिर आउन सुरु गर्छ भनौँ न, रिटेस्ट गरेर माथि हायर हाई बनाएर आउँछ। अहिले हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, यहाँ हायर लो बनायो, हायर लो बनाएर यो देख्न सक्नुहुन्छ यो ग्याप अपलाई फिलिङ गर्न आएको थियो। अब ग्याप फिलिङ गरेर फेरि बढ्दै गरेको छ, एकदम राम्रो तरिकाले बढ्दै गरेको छ। यसरी बढ्दै गरेको कारणले गर्दा थ्री व्हाइट सोल्जर फर्म गरेको अवस्था देख्छौँ यसरी।
अब यो बजारले चाहिँ निश्चय पनि अब देख्न सक्नुहुन्छ सबभन्दा पहिलो भनेको 2799 भनौँ, यो 2800को हाराहारी चाहिँ यसले एचिभ गर्छ। यसलाई 2800 एचिभ गर्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भनेपछि यो एचिभ गर्यो भने यहाँबाट हायर हाई बनायो भने अब यसले करेक्सन फेस गरे तापनि निश्चय पनि यसलाई चाहिँ ब्रेकआउट गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। 2926सम्मको टार्गेट चाहिँ यसले चेज गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी इन्डिकेटरबाट पनि हेरौँ के कस्तो इन्डिकेटरहरूले के कस्तो सिग्नल जेनेरेट गरेको छन् त। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट यसरी बजारलाई हामी निहाल्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ एकदम अप्पर ब्यान्ड, लगभग अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, अहिले अप्पर ब्यान्डदेखि तल छ, मिडल ब्यान्डदेखि माथि नै छ। यसरी एकदम यो लगभग 2700 यो 40देखि लिएर 2771सम्मको चाहिँ यो 71को यो पर्खाललाई चाहिँ भत्काउनेतिर लागिरहेको अवस्था छ र बोलिङ्गर ब्यान्ड पनि तन्केर माथि जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ राम्रै अवस्था हामीले देख्न सक्छौँ। अब भोलिको दिन यसलाई ब्रेकआउट गरिदियो भने यो ग्रेट पर्खाललाई, अनि त्यसपछि हाम्रो 2926को यात्रा चाहिँ हामी तय गर्न सक्छौँ है। त्यसै गरी अर्को आरएसआईबाट पनि हेरौँ। मैले आरएसआईको बारेमा पनि आरएसआईबाट यसरी आरएसआईबाट हेर्छौँ भने ठ्याक्क आरएसआई नै मैले पहिल्यै पनि भनेको थिएँ, यसरी आरएसआईले के गर्छ डाइभर्जेन्ट क्रिएट गर्दै माथि जाँदै गरेको थियो। तर अहिले देख्न सक्नुहुन्छ 71मा गयो, यहीँ के गरेको छ त आरएसआईले घरि बढ्ने घरि झर्ने गर्दै यहीँ लगभग यहीँ कति दिनबाट लगभग यहाँबाट चाहिँ के गरेको छ 1 2 3 तिनचोटि चारचोटि चाहिँ यहीँ 66 आसपासै लगभग 58देखि 66 आसपासै खेलिरहेको अवस्था देख्छु आरएसआई। त्यस कारणले गर्दाखेरि बुलिस डाइभर्जेन्ट क्रिएट गरेको छ आरएसआईले पनि। अब योले पनि यसलाई पनि ब्रेकआउट गरिदिएर माथि गयो भने झन् राम्रो हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी एमएससिडीबाट पनि हेरौँ। एमएससिडीबाट यसरी एमएससिडीबाट अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब एमएससिडीले बुलिस ब्रेकआउट गरेकै छ, बुलिस क्रसओभर नै भ्यालिड गरेको छ, अझैसम्म ब्राकेट भ्यालिड गरेकै छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि एमएससिडीबाट चाहिँ राम्रै सिग्नल जेनेरेट गरेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट पनि यहाँ देख्न सक्नुहुन्छ फेरि तलतिर आयो। अब यहाँ देख्नुहुन्छ बुलिस बेरिस क्रसओभर गर्यो, अब यहीँबाट फेरि बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। यहाँबाट यहीँ आएर के गरेको छ त यहीँ अपडाउन अपडाउन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो देख्न सक्नुहुन्छ यो न्युट्रल जोनदेखि माथि अहिले ओभरसोल्ड जोनमै यहीँ बसिरहेको छ, लगभग 85देखि 91मा अपडाउन अपडाउन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ओभरसोल्ड जोनमा बसेको छ, तर ओभरसोल्ड जोनमा बस्दै भन्दैमा पनि अहिले हामी आत्तिनुपर्ने आवश्यकता छैन, किनकि यसको यात्रा भनेको 100सम्मको यात्रा हुन्छ, किनकि यहीँ घरि तल आउँछ घरि बढेर यहीँ धेरै समयसम्म चाहिँ यहीँ रमलिराख्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है स्टोकेस्टिक आरएसआई पनि। त्यसै गरी यसलाई हामी यो नेप्सेलाई यो पिभट पोइन्टबाट पनि हेरौँ एकचोटि। पिभट पोइन्टबाट पिभट पोइन्ट स्ट्यान्डर्डबाट पनि हेरिदिउँ के कस्तो अवस्था सिर्जना गरेको छ त। पिभट पोइन्टबाट पनि हेर्छौँ भने पिभट पोइन्टदेखि माथि नै रहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ यो 2660 पिभट पोइन्टभन्दा माथि सस्टेन भएको छ र यो सपोर्ट यो रेसिस्टेन्स जोनमा चाहिँ के गरेको छ यहीँ कन्सोलिडेट गरेको छ। अब यो रेसिस्टेन्स जोनलाई पनि ब्रेकआउट गर्यो भने बजारको यात्रा चाहिँ लगभग R4 हुनेछ। R4 भनेको चाहिँ देख्न सक्नुहुन्छ यो लगभग 2700 2800को यात्रा चाहिँ यसले तय गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। र भोल्युमबाट पनि यसरी एनालिसिस गर्छौँ भने देख्न सक्नुहुन्छ भोल्युम पनि एकदम ड्राई भएको छैन, पहिला ड्राई थियो, अहिले देख्नुहुन्छ एकदम एभरेज भोल्युम छ, भोल्युमभन्दा हाई छ यसको देख्न सक्नुहुन्छ। अहिले चाहिँ यसरी कन्टिन्युली हाई बनाएको छ। मैले विगतका दिनहरूमा पनि भन्दै गएको थिएँ भोल्युम तलतिर गयो भने यसरी तलतिर खस्किँदै गयो भने बजार खस्किँदै जान्छ, तर भोल्युमले एकदम बढ्दै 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 गएको थियो, तर अचानक यसरी घट्यो, घटेर अहिले गएर के हुन्छ एभरेज यो भोल्युमको एभरेज लाइनभन्दा पनि माथि नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब कस्तो रणनीति बनाउने त अन्त्यमा समग्रमा बुझ्नु पर्दा भनेर बुझ्छौँ भने अब हामीले अन्त्यमा कस्तो रणनीति बनाउँदा ठिक होला भनेर बुझ्छौँ भने अब अरू केही रणनीति बनाउनु पर्ने हाम्रो आवश्यकता छैन। अब बजार बढ्ने नै हो भन्ने कुरा हामी बुझिसकेका छौँ। अब बजार बढ्ने नै हो भनेर बुझ्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी कसरी बुझ्ने भनेर भन्दाखेरि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनबाट पनि हामीले बुझ्न सक्छौँ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन होइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ कि बजार अब माथि नै सस्टेन हुन्छ भनेर। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँछ बजार चाहिँ अब तलतिर आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अनि साथै अर्को पनि हामी यसरी बुझ्न सक्छौँ कि बजारले कसरी अब हामीलाई चाहिँ अब बजार तलतिर जान्छ भनेर यात्रा दिन्छ भनेर बुझ्छौँ भने यो इएमआईको पनि हेरौँ, इएमए यो इएमए क्रसबाट पनि हामीले बुझ्न सकिन्छ। यो देख्न सक्नुहुन्छ इएमए क्रसओभरले पनि जस्तै यहाँ यसरी क्रस गरेको छ, यो यसरी बुल क्रस गरेको छ। अब यहीँबाट पनि क्रस गरिदियो भने अझै माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को इन्डिकेटरबाट पनि हेरौँ बजारलाई, EMA moving average exponential भन्छौँ हामी यसलाई। यसबाट पनि हेरौँ, मुभिङ एभरेज एक्सपोनेन्टियलबाट पनि माथि नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अन्त्यमा बजारलाई इचिमोको क्लाउडबाट पनि हेरौँ, किनकि धेरै लामो समयसम्म बजारले यसरी माथि यो यात्रा लिएको छ, के कस्तो रहेको छ त। यसरी इचिमोको क्लाउडबाट पनि हामी बजारलाई यसरी हेर्छौँ भने अहिले भर्खरै नयाँ नयाँ क्लाउड फर्म गर्दै गरेको अवस्था छ। अब यो सम्पूर्ण क्लाउड फुक्यो भने निश्चय पनि बजारले चाहिँ के गरेको छ त, एकदम एउटा राम्रो भीषण र्याली दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अझै पनि यसले कन्फर्मेसन गरेको देख्दैनौँ। आज के गरेको छ त, यसरी हेर्छौँ भने बेस लाइनले यसरी यहाँबाट ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था चाहिँ इचिमोको क्लाउडबाट पनि देखिन्छ है। त्यस कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि सबै इन्डिकेटरहरूबाट चाहिँ राम्रै सङ्केत गरेको छ, तर कन्फर्मेसन भनेको चाहिँ अझै पनि हामीले पाएको छैनौँ र्यालीको लागि चाहिँ। र्यालीको कन्फर्मेसन चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। बजार चाहिँ बढिसकेको अवस्था छ, राम्रै बढेको छ बजार, यति बढ्नु पनि राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ यो समग्रमा हामीले बुझ्दाखेरि। त्यस कारणले गर्दाखेरि पनि अबको दिनमा चाहिँ सुनौलो यात्रा चाहिँ आउँदैछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब अरू केही बुझ्नु पर्दैन, यो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट गर्छ तलतिर तब चाहिँ हामी हल्का होसियार हुनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी आजको टप गेनर्स र लुजर्सलाई पनि लियौँ, केही लुजर्सहरू केही टप गेनर्सहरूलाई। सबैभन्दा पहिले यो एसएमएल यो सुपरमाडी हाइड्रो पावरको ल्याऊ। अब देख्न सक्नुहुन्छ सुपरमाडीको 1064मा आइपुगेको छ, एकदम राम्रो ब्रेकआउट दिएको छ। दुवैलाई यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। अब भोलिको दिनमा नेप्से इन्डेक्स पनि अगाडि बढ्यो भने रेली लियो भने यसले 1110सम्मको टार्गेटलाई सोझै चेस गर्छ। यसले देख्न सक्नुहुन्छ यसरी माथि जाँदै गरेको छ। यसले यहाँसम्मको माथि आयो भने अहिले हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनायो। अब यसले करेक्सन फेस गर्यो भने त भन्न सक्दैनौँ। अब करेक्सन फेस नगरेर यहीँबाट सिधै यसलाई ब्रेकआउट गरिदियो भने एउटा हायर हाईको कन्फर्मेसन फेरि हामीले यहाँबाट पनि पाउन सक्छौँ है। यो कुन स्टक हो? सुपरमाडी हाइड्रो पावर कम्पनी एकदम राम्रो स्टकमा रहेको छ, राम्रो उसमा बसेको छ भन्ने कुरा बुझ्न सक्छ। यसको पनि देख्न सक्नुहुन्छ करेक्सन सिधै आयो र बाउन्स ब्याक दियो, अहिले भर्खरै बाउन्स ब्याक दिएको छ। यो राप्ती हाइड्रो जेनरल कन्स्ट्रक्सन लिमिटेडले 448सम्म पुगेको थियो, अनि आएर तलतिर झऱ्यो, तलतिर झरेर फेरि बाउन्स ब्याक दिएको अवस्था छ, राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हुन्छ। अहिले ठ्याक्कै बाई गर्ने समय यसमा पनि भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो बिन्दवासिनी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि भर्खरै यसले के गरेको छ, ब्रेकआउट गरेको छ, त्यस कारणले कन्फर्मेसन दिएको छ। चाहिँ अहिले बाई गऱ्यो भने हामी 520देखि लिएर 541सम्मको टार्गेट हामी एचिभ गर्न सक्छौँ है यसबाट। त्यसै गरी यो ओम मेगाश्री, अब यसको त हामीले पहिला पनि मैले भन्दै आएको छु, यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोन रहेको छ यसको, यो तल्लो यो सपोर्ट जोन भन्देखि माथि नै सस्टेन छ। अब यसरी ट्रेन लाइनबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन लाइनबाट पनि यसरी हामी बुझ्छौँ भने यो ट्रेन लाइनभन्दा पनि के गरेको छ त माथि नै सस्टेन छ। जबसम्म यो ट्रेन लाइनभन्दा तल आउँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर चाहिँ अब यो माथि नै जान्छ भन्ने कुरो बुझ्न सक्छौँ। अब माथि नै सस्टेन भएको छ। जब यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँछ र यो 1248लाई ब्रेकआउट गरेर तलतिर आउँछ, यसको पनि यात्रा ओह्रालो लाग्छ भन्ने कुरो बुझ्न। तर अहिलेको अवस्थामा चाहिँ यो उकालो नै जाने हो भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो राधीको पनि हेरौँ, राधीको पनि राम्रै रहेको छ, एकदम राम्रो रहेको छ। यो एफएमडिएल फर्स्ट माइक्रो पनि हेर्छौँ भने एकदम राम्रै रहेको छ यसको पनि। टप लुजर्स केही कम्पनीहरू पनि ल्याऊ, किनभनेपछि यिनी कम्पनीहरू जब बढ्छन् तब यिनी कम्पनीहरू घट्छन्, यिनी कम्पनीहरू बढ्छन् भने फेरि यिनी कम्पनीहरू घट्छ। यसको पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। यो भगवती हाइड्रो पावर कम्पनी लिमिटेड एकदम बाई गर्ने बेला भएको छ। अब भोलिका दिनमा चाहिँ यसले 944लाई विकली ब्रेकआउट गरेको छ, यहाँबाट बाउन्स ब्याक दियो भने एउटा कन्फर्मेसन दियो भने फेरि हामीले चाहिँ यसलाई बाई गर्न सक्छौँ। एकदम हायर हाई बनाएर हायर लो बनाउनुतिर आएको छ। अब यसलाई चाहिँ सकेसम्म यो यसको चाहिँ यसरी हेर्छौँ भने यो 944 चाहिँ ब्रेकआउट नगर्न पर्ने, यसले भोलि अब भोलि गएर यसरी ब्रेकआउट गरिदियो भने त भन्न सकिन्न। ब्रेकआउट गरेन भने यहाँबाट फेरि हामीले चाहिँ नयाँ एउटा राम्रो हाई जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो शुभम पावर कम्पनी लिमिटेडको पनि राम्रै रहेको छ, करेक्सन फेज गर्दै गरेको छ, राम्रै छ, बाई गर्ने समय आएको छ, 821सम्म सपोर्ट जोनतिर आउँदै गरेको अवस्था छ। त्यसै गरी यो चिरुखाको पनि हेरौँ, चिरुखाको पनि करेक्सन फेस गरेको छ। अब केही दिन यसले 623सम्मको करेक्सन फेस गर्छ होला, त्यसपछि यहाँबाट फेरि यो सपोर्ट जोनबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यसमा पनि है। यसको पनि higher high higher low higher high बनायो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क एकदम राम्रो रहेको छ। अब 1015देखि सपोर्ट छ, यो सपोर्टबाट फेरि माथि गएर 1197लाई टार्गेट चेस गर्छ र यसलाई पनि ब्रेकआउट गर्यो भने 1284सम्म चाहिँ यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि जान्छ भन्ने कुरा एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ। त्यसै गरी कानी खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेर्छौँ भने भर्खरै करेक्सन फेस गर्दै गरेको छ। अब कहाँसम्मको करेक्सन गर्छ, या त यसलाई पनि ब्रेकआउट गरेर तलतिर आउँछ है, त्यसलाई चाहिँ कुरेर बस्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यसमा सबैभन्दा ठुलो कुरो भनेको यो स्टकमा चाहिँ अहिले लगानी गर्नु उचित होला जस्तो देखिँदैन, यसलाई होल्ड गर्नुपर्ने हुन्छ। या त तल आउँछ या माथि आउँछ, केही करेक्सन फेस गर्यो भने बल्ल तल आयो भने चाहिँ यसलाई लगानी गर्दा ठिक होला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा यसरी हेर्छौँ भने भर्खरै हायर हाई बनाएछ, पहिलाको हाईलाई एचिभ गरेर माथि गएको अवस्था छ। त्यस कारणले गर्दा नि यसलाई पनि अब यो करेक्सन यहाँसम्म आउन सक्छ, करेक्सन गर्यो भने अब यसलाई चाहिँ ब्रेकआउट नगरेर यहीँबाट बाउन्स ब्याक दिएर माथि गयो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा यसमा पनि हामी बुझ्न सक्छौँ है। अहिलेको यसको भनेको 287 रहेको छ ब्रेकआउट अफ स्ट्रक्चर जोन। अब यसलाई तलतिर आयो भने चाहिँ हल्का ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ र 260लाई पनि ब्रेकआउट गऱ्यो भने क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा। यो चाहिँ क्यारेक्टर चेन्ज हुन्छ, जबसम्म क्यारेक्टर चेन्ज हुँदै जोनदेखि माथि रहन्छ तबसम्म राम्रै रहन्छ भन्दै भिडियोलाई धेरै लामो नबनाउँदै आजको विषयवस्तुहरू बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।